ओके, स्टप, स्टप। अब सबैजना ह्यान्ड्स तल हात झार एकदमै शान्तपूर्वक सबैजना बस्नको लागि म अनुरोध गर्दछु। अबको 1.5 घन्टा हामी यहाँबाट उठ्ने छैनौँ। म सबै भाइ बहिनीहरूलाई विनम्रपूर्वक भन्दछु, कोही पनि नबोलिदिनु होला, कोही पनि नबोलिदिनु होला। म सबै भाइ बहिनीहरूलाई अनुरोध गरेको छु, प्लिज, प्लिज, जो बोल्ने छ मैले यहाँबाट निकालिदिनेछु। कोही पनि नबोलिदिनु होला, सबै शान्त भएर बसिदिनु होला, कोही पनि नबोलिदिनु होला। आज हाम्रो 47औँ वार्षिक उत्सवको पावन अवसरमा विद्यार्थीहरूका लागि यो उत्प्रेरणात्मक कार्यक्रम विद्यालयले जोडेको छ। सबै भाइ बहिनीहरू सबैजना शान्तपूर्वक रहिदिनु हुनको लागि म अनुरोध गर्दछु। कृपया, कृपया, जसले साइडतिर हेर्छ, जसले दायाँ र बायाँ हेर्छ, जो पछाडि फर्किन्छ, मेरो भाइ बहिनीहरू, ऊ जीवनमा कहिल्यै पनि सफल हुन सक्दैन। जीवनमा ऊ असफलताको बाटो क्लियर गरिसक्छ। जो पछाडि फर्किन्छ त्यो कहिल्यै पनि अगाडि बढ्दैन। त्यसैले सबै भाइ बहिनीहरूले अगाडि मात्र हेरिदिनु हुन म दुई हात जोडेर अनुरोध गर्दछु। सबै भाइ बहिनीहरू, साथीलाई कोट्याउने काम नगर्नुहोला। हाम्रो जीवनमा जति साथीलाई कोट्याउँछौँ, हामीले समय जति बर्बाद गरिराखेका छौँ, हाम्रो जीवनलाई बर्बाद गरेका छौँ, हाम्रो समयलाई बर्बाद गरेका छौँ। तपाईँहरू क्लासमा पढ्दै गर्दाखेरि, तपाईँ क्लासमा पढ्दै गर्दाखेरि तपाईँले जति साथीसँग हेर्नुहुन्छ, साथीसँग बोल्नुहुन्छ, सम्झिनुहोस्, तपाईँको त्यो समय त्यसै गयो। प्लिज, प्लिज, मैले अझै पनि साउन्ड देखिरहेको छु, सुनिरहेको छु, तपाईँहरू बोलिरहनु भएको छ। यसरी बोलेर हामी जहिले पनि पछाडि पर्छौँ। हामी अगाडि बढ्नको लागि ध्यान दिएर सर म्याडमले पढाएको सुन्नुपर्छ। आज सबैले मैले भनेको कुरा सुन्नेछौ र अन्त्यमा कस्तो लाग्नेछ सबैजनाले आफ्नो प्रतिक्रिया पनि दिनेछौ। सबैजनालाई म फेरि पनि भन्छु, दुई हात जोडेर अनुरोध गर्छु, आज मेरो भाइ बहिनीहरू कोही पनि बोल्ने छैन, शान्त भएर रहनेछौ र आफूलाई परिवर्तन गर्नेछौ कि आजबाट जीवनको ढोका मेरो खुल्यो भनेर सबैजना यो जीवनलाई परिवर्तन गर्ने बाटोतर्फ अग्रसर हुनेछौ। प्रिय भाइ बहिनीहरू, सबैजना शान्त छौँ, सबैजना, कोही पनि नबोलिदिनु होला। आज जीवनमा हामी सफल हुन चाहन्छौँ, कोही असफल हुन चाहन्छौँ भन त? असफल हुने कोही छ? छैनौँ। हामी सबैजना सफल हुन चाहन्छौँ। जीवनमा दुई कदम अगाडि चढ्न चाहन्छौँ, अगाडि बढ्न चाहन्छौँ। यो जीवनमा राम्रो नम्बर ल्याएर पास हुन चाहन्छौँ, उत्तीर्ण हुन चाहन्छौँ। यो समाजको लागि, यो राष्ट्रको लागि, यो देशको लागि चाहिँ हामी केही दिन सक्ने व्यक्ति होनौँ भन्ने हाम्रो सबैको चाहना छ। त्यति नै चाहना तपाईँको बाबा आमा सबैको छ। आज विद्यालयको छ, आज समाजको चाहना छ, तपाईँहरूप्रति सबैको चाहना छ। त्यसैले यो जीवनमा सफल हुनको लागि हामी पछाडि फर्किने होइन, अगाडि बढ्नुपर्छ। दायाँ फर्किने होइन, बायाँ फर्किने होइन, हामी अगाडि बढ्नुपर्छ। आफ्ना पाइलालाई लम्काइरहनुपर्छ, अगाडि बढिरहनुपर्छ। अहिले हामीले 2 जिपिए ल्यायौँ भने 3 ल्याउनेछौँ भनेर हामीले कम्मर कस्नुपर्छ। अहिले हामीले 3 जिपिए ल्यायौँ भने 4 त मैले ल्याउँछु भनेर कम्मर कस्नुपर्छ। अनि जीवनमा सफल हुनको लागि हामी सबैजना एकदमै मनपूर्वक, ध्यानपूर्वक अगाडि बढ्नुपर्छ। भाइ बहिनीहरू, आज जीवनमा सफल हुने हो भने तपाईँहरूले पाँचवटा कुरा जीवनमा कहिल्यै पनि नबिर्सिनुहोला। पाँचवटा कुरा जीवनमा कहिल्यै पनि नबिर्सनुहोला। म आज भन्दैछु, यो कुरा मैले पटक पटक तपाईँहरूलाई क्लासमा पनि भनिराखेको छु। मैले क्लासमा पनि, मेरो क्लासमा हरेक 2-3 मिनट यस्तै यस्तै कुरामा हुन्छ। भाइ बहिनीहरूले सुन्नुहुन्छ। पक्कै पनि अब परिवर्तन आफैबाट सुरु गर्नुपर्छ। तपाईँ परिवर्तन हुनुपर्छ। तपाईँले सबैभन्दा पहिला पाँच कुरालाई ख्याल गर्नुहोला। पहिलो, आफूलाई यस धरतीमा जन्म दिने आमा। पहिलो, हामीलाई यो धरतीमा आमाले जन्म दिनुभयो। त्यही आमाले जन्म दिएकै कारण आज हामी यो धरतीमा हाँस्न पाएका छौँ, खेल्न पाएका छौँ। हो कि होइन भन्नुहोस् त? एकचोटि ताली बजाउनुहोस्, एकचोटि ताली बजाउनुहोस्। आज आमाकै कारणले गर्दा हामी यो धरतीमा जन्मिन पायौँ। आज हामी, ओके, यति राम्रो अनुहार लिएर उभिएका छौँ, यति हँसिलो मुहारका साथ उभिएका छौँ। आज जीवनमा हामीलाई जुन जीवन दिनुभयो, आफ्नो आमाप्रति हामीले सम्मान गर्छौँ। पहिलो आमालाई बिर्सनु हुँदैन। यदि अर्को हामीलाई जस्तो सुकै कष्ट, दुःख, पीडा सहेर पनि, घाम र पानी साउको त्यो गाली सहेर पनि आज हामीलाई ऊर्जा दिनुभएको छ, प्रेरणा दिनुभएको छ, आफ्नो बाबालाई बिर्सनु हुँदैन। सबैजनाले आफ्नो बाबालाई बिर्सनु हुँदैन। अर्को हामीलाई जीवनमा जसले हात समाएर तपाईँहरूलाई तपाईँको आमाको नाम लेख्न सिकाउनु भयो, तपाईँको बाबाको नाम लेख्न सिकाउनु भयो, तपाईँको नाम लेख्न सिकाउनु भयो, उहाँ गुरु गुरुआमालाई पनि हामीले बिर्सनु हुँदैन। गुरु गुरुआमा। अब त्यसपछि म चौथो हामीले बिर्सनै नहुने कुरा भन्दैछु, मेरो विद्यालय, जहाँ हामी पढ्न आउँछौँ, जहाँबाट हामीले ज्ञान प्राप्त गर्छौँ, जीवनमा अगाडि बढ्ने प्रेरणा प्राप्त गर्छौँ, त्यो विद्यालयलाई पनि हामीले बिर्सनु हुँदैन। किनभने विद्यालय त मेरो ज्ञानको स्थल हो, मेरो ज्ञानको मन्दिर हो, ऊर्जाको मन्दिर हो। त्यही ऊर्जाको मन्दिरमा आएर आज म हाँस्न पाएको छु, खुसी हुन पाएको छु, रमाउन पाएको छु, म बोल्न जानेको छु। हामीले विद्यालयलाई पनि कदापि बिर्सनु हुँदैन। अनि अर्को सबैभन्दा तपाईँले बिर्सन नहुने कुरा भनेको आफ्नो मन हो। तपाईँ आफ्नो मनलाई कदापि नढाँट्नुहोला, नबिर्सनुहोला। आफ्नो मनलाई म केही गर्दैछु, म केही काम गर्दैछु भने मनलाई सोध्नुहोस्। यो मनले कहिल्यै पनि हामीलाई ढाँट्दैन, सधैँ हामीलाई प्रेरणा दिन्छ, ऊर्जा दिन्छ। यदि तपाईँले मनलाई ढाँटेर गलत बाटोमा लाग्नुभयो भने जीवनमा धेरै दुःख पाउनुपर्छ। प्रिय भाइ बहिनीहरू, जीवनमा धेरै दुःख पाउनुपर्छ। अनि यही पाँच जीवनमा बिर्सनै नहुने कुराको माथि आज चर्चा गर्छौँ। धेरै ठुलो कुरा त म भन्दिनँ, धेरै ठुलो कुरा त म भन्दिनँ, कुनै मोटिभेसन गर्ने स्पिकर पनि होइन, कुनै एउटा उत्प्रेरक पनि होइन। म तपाईँहरूकै एउटा शिक्षक हुँ, गुरु हुँ। त्यस कारणले म मेरा भाइ बहिनीहरूको उज्जवल भविष्य चाहन्छु। आज यो विद्यालयको पछिल्लो दीर्घामा बस्नुभएको छ सर म्यामहरू, आज तपाईँहरूलाई अगाडि राख्नु भएको छ। तपाईँहरू अगाडि बढ्नुहोस्, हामी तपाईँहरूलाई धकल्दैछौँ, अगाडि बढ्नुहोस्, जीवन सफलतामा पुगाउनुहोस्, एउटा सफल व्यक्ति बन्नुहोस् भनेर आज सर म्यामहरू पछाडि बस्नुभएको छ, तपाईँहरू अगाडि हुनुहुन्छ। आज जीवनमा बाबा, आमा र गुरु जो हुनुहुन्छ, उहाँले कहिल्यै पनि हामीलाई नराम्रो कहिल्यै पनि सोच्नुहुन्न, सधैँ राम्रो सोच्नुहुन्छ। अब म पहिलो गुरु, जो हाम्रो पहिलो जीवनको साथी आमाको बारेमा थोरै जोड्न गइरहेको छु। आमाको बारेमा थोरै बीचमा म जानकारी गराउन गइरहेको छु। वास्तवमा आज आमाले जुन प्रेरणा दिनुभएको छ, जुन आमाले जुन हामीलाई हौसला दिनुभएको छ, आमाकै कारण आज हामी यो स्थानमा आइपुगेका छौँ। शान्त रहिदिनु होला, शान्त रहिदिनु होला। आज आमा कति दुःख गर्दै हुनुहुन्छ हेर त, बाटोमा बसेर मकै पोलिरहनु भएको छ। गरिब हुनुको पीडा कति छ हेर त, तिमीहरूको मम्मीलाई कति छ हेर त। आज आमाले गर्दा नै आज हामी यो स्थानमा छौँ। आज सम्झ त आमा, तपाईँ हाम्रो आमाले कति दुःख गरिरहनु भएको छ, कति पीडा सहिरहनु भएको छ, कति धेरै दुःख गरिरहनु भएको छ। आज हाम्रो लागि सम्झ, आमा कसैको मेलामा काम गर्दै हुनुहुन्छ, घरमा बसेर दुःख गरिरहनु भएको छ, तपाईहरूलाई विद्यालयमा पढ्न पठाउनु भएको छ, तपाईलाई विद्यालयमा पढ्न पठाउनु भएको छ। आज आमाले त्यो दुःख गरेको कारण आज हामी स्कुलमा आएर पढ्न पाएका छौँ, आज खुसी साथ रमाउन पाएका छौँ। त्यो आमा, हे आमा, तपाईँले कति दुःख सहनु भएको छ हेर्नुहोस् त। आमा मकै बेचेर छोराको लागि जुत्ता लिन जानुभएको छ, मकै बेचेर।
तिमी नै हौ मेरी आमा, ओ मलाई दुःख पर्न दिने तिमी नै हौ मेरी आमा।
हेर्नुहोस् त, आज दुःख पर्दाखेरि पनि कहिल्यै पनि आमाले कहिल्यै पनि अरूप्रति पीडा व्यक्त गर्नुहुन्न। जति छ मनभित्र सहेर पनि आफ्ना छोराछोरीको लागि त्याग गरिरहनु भएको हुन्छ। आज आमालाई सम्झ, सबैजनाले आमालाई सम्झेर आमाप्रति एकचोटि सम्झिने, सबैजनाले आँखा चिम्म गर्ने, आफ्नो आमालाई सम्झिने। आमाले सबैले आँखा चिम्म गर, आँखा बन्द गर, आमालाई सम्झ कि आज आमाले गर्दा नै आज हामी यहाँ यो स्थानमा छौँ, हामी पढ्न पाएका छौँ, खेल्न पाएका छौँ, रमाउन पाएका छौँ। आमा दुःख गर्दै हुनुहुन्छ। आज आमाले त्यो 9-9 महिनासम्म गर्भमा राख्दाखेरि आमालाई कति पीडा भएको होला। हामीले कति पटक खुट्टाले आमाको त्यो पेटमा हाने होला, तर आमाले कहिल्यै पनि हामीसँग रिसाउनु भएन। अझै कति धेरै माया गरेर मेरो छोरा जन्मिँदैछ, मेरो छोरी जन्मिँदैछ भनेर उहाँले आफूलाई हर्षित बनाउनु भयो, खुसी बनाउनु भयो। आज आमाले गर्दा नै आज हामी यो स्थानमा छौँ। 9-9 महिनासम्म आफ्नो छोरीको लागि, आफ्नो छोराको लागि उहाँले आफ्नो जीवन सम्भवतः यदि तलमाथि भइदिएको भए हाम्रो आमा रहनु हुँदैन थियो होला। आमाले म कति ठाउँमा मैले दिदीबहिनीहरू देखिराखेको हुन्छु, उहाँहरू आफ्नो सन्तान जन्माउन नपाएर मृत्युवरणमा जानुभएको छ, सन्तान जन्माउन नसकेर। त्यो 9-9 महिनासम्म रहँदाखेरि कति पीडा भयो, त्यो पीडा त्यो सम्झेर अब हामीले मेहनत गर्नुपर्नेछ। आमालाई सम्झेर हामीले मेहनत गर्नुपर्नेछ हामी जीवनमा सफल हुनको लागि। प्लिज आज आमालाई सम्झेर हामीले मेहनत गर्नुपर्नेछ। बढाइदिनु पऱ्यो।
हेर्नुहोस् त, आमा भएर त हामी छौँ, आमा भएर त हामी बाँचिरहेका छौँ। आमाले आफूले दुःख गरेर पनि आफ्नो सन्ततिलाई पढ्न पठाउनु भएको छ। त्यसैले त्यो आमाले कति दुःख गरेर हामीलाई पढ्न पठाउनु भएको छ, सम्झनुहोस् त। म सम्झिन्छु, आमा, मेरो आमाले भन्नुहुन्थ्यो, मेरो आमाले भन्नुहुन्थ्यो, मेरो आमा आज कहिलेकाहीँ म आमासँग बस्ने गर्छु, आमासँग भलाकुसारी गर्ने गर्छु। मेरो आमाले भन्नुहुन्छ, बाबु, हामी पहिला पिप्रहरमा बस्थ्यौँ, रजहरमा। सानो 12 वर्षमा मेरो आमाको बिहे भएको, 12 वर्षको सानो बच्चा उमेरमै मेरो आमाको बिहे भएको। आमालाई सानैमा 14 वर्षको हुँदाखेरि सर्पले डसेछ। अनि कहिलेकाहीँ मसँग भन्नुहुन्छ, मेरो आँखाभरि आँसु आउँछ, म भक्कानिन्छु। आमाले भन्नुहुन्छ, बाबु आज हेर त, पाँच पाँचजना यस्ता छोरा र छोरी देख्न पाएको छु। सायद त्यो बेला त्यो सर्पले डस्दाखेरि म मरेको भए तिमीहरू जन्मिँदैनथ्यौ होला, तिमी पनि कहाँबाट जन्मिन्थ्यौ होला, यस्तो छोराछोरी देख्न पाएको छु। त्यसैले म आमालाई सम्झिन्छु, आमा तपाईँले हामीलाई यो अवस्थामा ल्याउनु भयो, यो त्याग गर्नुभयो, हजुरले जुन प्रेरणा दिनुभयो त्यो प्रेरणाले गर्दा आज म यो अवस्थामा छु। आज गैँडाकोट, आज नेपाल भित्रै हेऱ्यौँ भने पनि मेरो नाम हेरेर आमासँग कसैले भन्नुहुन्छ, हेर्नुहोस् तपाईँहरूको जस्तो छोराछोरी भनेर भन्दा गर्व लाग्छ भनेर भन्नुहुन्छ। म आमाप्रति यति नतमस्तक हुन्छु। आज आमाले गर्दा आज म जहाँ छु, जुन सफलता प्राप्त गरेको छु, मेरो आमाले गर्दा सफलता प्राप्त गरेको हो। प्रिय भाइ बहिनीहरू, आज तपाईँको मम्मी कति दुःख गरिरहनु भएको छ, तर कसको लागि गरिरहनु भएको छ? हाम्रो लागि। कति दुःख र पीडा सहिरहनु भएको छ, कसको लागि सहनु भएको छ? हाम्रो लागि सहनु भएको छ। धेरै पीडा सहनु भएको छ, हाम्रो लागि सहनु भएको छ। आज तिमीहरूले बुझेका छौ, सबैजना मलिन छौ, त्यो पीडालाई बुझेका छौ। त्यसैले अब तिमीहरू त्यो मम्मीको लागि, त्यो आमाको लागि हामीले सङ्घर्ष गर्नुपर्छ। हामीले आमाको सपनालाई साकार बनाउनको लागि पनि हामीले पढ्नुपर्छ। तिमीले 9-9 महिना पछि कति पटक जन्मिसकेपछि राति कयौँ रात त आमा सुत्नु भएन होला, कयौँ रात आमा सुत्नु भएन, कयौँ रात आमाले पीडा सहनुभयो, कयौँ रात आमा निदाउनु भएन। हामीले कयौँ पटक आमाको काखमा दिसा पिसाब गरिदियौँ, तर आमा कहिल्यै रिसाउनु भएन। आज अरू व्यक्तिको काखमा तिमी दिसा पिसाब गर त हामीलाई कसरी हेर्नुहुन्छ? हामी धेरै पीडा हामीले सहनुपर्छ, हामीलाई गाली खानुपर्छ, तर आमाले हामीलाई कहिल्यै पनि गाली गर्नु भएन। आमाले हामीलाई सधैँभरि हामीलाई माया ममता नै दिइराख्नुभयो। आमालाई हामी नमन गर्नुपर्दछ। अब मलाई लाग्छ आज तिमीहरू आमालाई सम्झेका छौ, तर यसले तिमीहरूमा नकारात्मकतातर्फका सबै कुराहरू आज बगाउने छौ, यहीँ बगाउने छौ, सबै कुराहरू फालिदिने छौ, आफ्नो आँसुसँगै सबै कुराहरू बगाइदिने छौ अनि एउटा भोलिबाट सफल व्यक्ति बन्ने प्रण गर्नेछौ। सबैजनाले सबै कुराहरू आमालाई सम्झेर मेहनत गर्नुपर्छ। प्रिय बाबु, ए छोरी, प्लिज प्लिज, अगाडि हेर्नुहोस्, सबैले एकचोटि ताली बजाउनुहोस्, आफ्नो आमालाई सम्झेर, आमालाई सम्झेर एकचोटि ताली बजाउनुहोस् र प्रण गर्नुहोस्, हे आमा, म तपाईँको लागि अब मैले मेहनत गर्नेछु, तपाईँको लागि पढ्नेछु। मलाई पढाइमा कमजोर भएर केही भएन, म यस्तो ज्ञान आर्जन गर्नेछु, तपाईँको छोराछोरी कहिल्यै पनि गलत बाटोमा हिँड्ने छैन। आज हेर त, आमाले कति दुखी गरिरहनु भएको छ, तर तिमीहरू हामी मैले हेर्छु कतिले रक्सी खाएर हिँडिराखेका छौ, कतिले रक्सी खाएका छौ। कसलाई ढाँट्यौ? आफ्नो बाबालाई ढाँट्यौ, आफ्नो आमालाई ढाँट्यौ। मनमा नै सोच्ने, हामीले गल्ती गरेका छौँ, कति गरेका छौँ। हेर त, त्यो बाबालाई सम्झेर, त्यो मम्मीलाई सम्झेर हामीले गल्ती गर्नु भएन। त्यस कारणले हामी सफल बन्नको लागि हामी आमाप्रति एकदमै श्रद्धा भाव हुनुपर्छ। आमाको दुःखलाई सम्झेर हामीले पढ्नुपर्छ। अब हाम्रो दोस्रो देवता भनेको पिता हुनुहुन्छ, बाबा हुनुहुन्छ। आज बाबाले कहिल्यै पनि आफ्नो दुःख कसैलाई अभिव्यक्त गर्नुहुन्न, कसैलाई पनि अभिव्यक्त गर्नुहुन्न। आज हेर, एउटा भिडियो हेर्नुहोस् त, यहाँ मात्रै घर जानेछौँ भनेर बाबाले छोरालाई भनिरहनु भएको छ। तर छोरो भन्छ, यस्तो खटारो गाडी लिएर आउने साथीको अगाडि मेरो इज्जत कहाँ पुग्यो? यस्तो खटारो गाडी लिएर मलाई लिन आउने मेरो इज्जत कहाँ पुग्यो? तपाईँ मेरो बाबा जस्तो पनि छैन भनेर छोरोले गाली गर्दैछ। तर पनि बाबाले मनले मान्दैन। बाबाको मन हो, मलाई खान मन छैन, मेरो बेइज्जत भइसक्यो, मलाई खान मन छैन, मलाई बेइज्जत भइसक्यो। तर ऊ त्यहाँ शर्माजीको समोसा चाय पसलमा जान्छ, बाबा जानुहुन्छ अनि त्यहाँ आफ्नो छोराको लागि समोसा किन्नु भएको छ। र समोसा किनिरहनु भएको छ। अब छोरालाई त्यो समोसा लिएर आफ्नो छोरा भएको ठाउँमा जान खोज्दै हुनुहुन्छ। आजलाई भोकै छ भनेर कति माया गर्नुभएको छ हेर त। आज समोसा किनेर उसँग पैसा हुँदैन बाबासँग, तर पनि पसलेसँग बाबाले म दिन्छु नि, तपाईँलाई कमाएर दिन्छु नि भनेर छोराले बुझेको छ। हेर त, बल्ल छोराले बुझ्यो, छोराले बल्ल बाबाको दुःखलाई बुझेको छ। बाबाले कति मेहनत गरेर पढाउनु भएको छ हेर त। आज तपाईँ नै मेरो महान हो, महान देवता हो। यो संसारमा जसले आमा र बाबाले भनेको मान्छ, जसले आमा र बाबाप्रति स्नेह गर्छ, माया दिन्छ, त्यो व्यक्ति जीवनमा सफल बन्छ। आफ्नो बाबालाई र मम्मीलाई जसले ढाड्दैन, अब बल्ल उसको आँखा खुलेको छ। मैले बाबालाई नराम्रो भने, मेरो बाबाले मेरो लागि आज यो स्थानमा मेरो बाबाले पुर्याउनु भएको, आज बाबाले गर्दाखेरि म यो स्थानमा आइपुगेको छु। आज मेरो बाबा नभएको भए म यो कलेजमा पढ्न पाउने थिएन। त्यसैले यो बाबाप्रति स्मरण गर्छ, आहा, मलाई बाबाले गर्दा नि आज यो स्थानमा आइपुगेको छु, बाबाकै कारणले गर्दा म अगाडि बढ्न सकेको छु, आज बाबाले गर्दा नै मैले जीवनमा सफल भएको छु भनेर उसले आफ्नो बाबाप्रति सम्मान भाव प्रकट गर्छ। आज हेर त, हामीले आफ्नो बाबालाई आमालाई सम्झेर भए पनि हामी कहिल्यै पनि जीवनमा सफल हुनको लागि अगाडि बढ्नुपर्छ। नानी छोरीहरू, हामी रुने होइन, हामीले आमाप्रति सम्मान गर्नुपर्दछ, आफ्नो बाबालाई सम्झिनु पर्दछ। नरौ छोरी, नरौ, नरौ, नरौ।
जीवनमा अठोट गर्नुपर्छ। म आमाको लागि, म मेरो मम्मीको लागि, म मेरो बाबाले जो सपना देख्नु भएको छ त्यो सपना पुरा गर्छु भनेर अगाडि बढ्नुपर्छ। प्रिय भाइ बहिनीहरू, कृपया एकचोटि ताली बजाउने आफ्नो बाबाको लागि। सबैजनाले एकचोटि ताली बजाइदिनुहोस् आफ्नो बाबाको लागि। हामी रुने होइन, बाबालाई सम्झिनुपर्छ। नरौ छोरी, नरौ, नरौ। आज तिमीले आफ्नो बाबालाई सम्झेको छौ, आमालाई सम्झेको छौ, भोलिबाट तिमीले राम्रोसँग अगाडि बढ्नेछौ, राम्रो पढ्नेछौ। बगाइदेऊ आज ती सबै नराम्रा कुराहरू बगाइदेऊ। बाबालाई सम्झेर, आमालाई सम्झेर मेहनत गर। यो संसारमा हामी सफल बन्नेछौँ। नराम्रा कुराहरू हामी सबै छोड्नेछौँ। प्लिज, प्लिज, शान्त शान्त रहिदिनु होला सबैजना। सबै नराम्रा कुराहरू हामीले छोड्नेछौँ। सफल मान्छे बन्नको लागि प्रण गर्नेछौँ। कृपया, कृपया, कृपया सबैजनाले आफ्नो बाबा र मम्मीप्रति श्रद्धा गर्नुपर्छ, रुने होइन। अर्को, अब म तेस्रो हाम्रो देवता गुरु गुरुआमाप्रति म बारेमा जानकारी गराउन गइरहेको छु। आज हेर त, आज हेर त, तपाईँहरूलाई पनि सर म्यामले पिट्नु भएको होला है। हेर्नुहोस् त, यो बच्चालाई हेर्नुहोस् त, सबैजनाले यो बच्चालाई हेर्नुहोस् त, यो बच्चालाई हेर्नुहोस् त। तिमीहरू जस्तै, तपाईँहरू जस्तै यो सानो बच्चा आज स्कुलमा आइरहेको छ, स्कुलमा आइरहेको छ, ढिला भएको छ, ढिला भएको छ। हेर्नुहोस् त, सरले पिट्नुहुन्छ, सरले पिट्नुहुन्छ, हातमा पिट्नुहुन्छ। त्यो बच्चाको मन कसरी रुन्छ हेर त। कृपया नरुनु होला, नरुनु होला। अस्मिता म्याम, त्यहाँ अस्मिता म्याम, त्यहाँ नानीलाई थोरै है, थोरै चाहिँ गरिदिनु होला। अब हेर त, त्यो बाबुलाई हेर्नुहोस् त, आज पनि ढिला हुँदैछ, स्कुल छुट्टी भयो। अब भोलिपल्ट फेरि ऊ स्कुल जानुपर्ने छ। स्कुल पुग्दा भोलिपल्ट पनि ढिला हुन्छ। हेर्नुहोस् त, ढिला हुन्छ। उसले डराई डराई भित्र ढोका लक गर्छ, ढोका खोल्न भन्छ। हेर्नुहोस् त, हातमा फेरि सरले पिट्नुहुन्छ, फेरि पढेर जान्छ, निस्किन्छ। अब भोलिपल्ट फेरि स्कुल आउँदाखेरि फेरि ढिला हुन्छ। हेर्नुहोस् त, फेरि ढिला हुन्छ। हेर्नुहोस् त, ऊ डराई डराई भित्र जानेहरू नरुनुहोस्। आज सबैजना नरुनुहोस्। आज रुनुभन्दा पनि आफ्नो प्रतिज्ञा गर्नुहोस्, म सफल व्यक्ति बन्नेछु भनेर। तपाईँले अब पक्कै पनि मलाई लाग्छ बाबालाई ठग्नुहुन्न, आमालाई ठग्नुहुन्न, जीवनमा सफल बन्नुहुनेछ। अब त्यो बाबु, त्यो विद्यार्थीले किन ढिला गरिरहेको छ भन्ने कुरा पनि आज हेर त, हेर त, फेरि एकचोटि हेर, आज किन ढिला भएको छ भनेर उसले अध्ययन गरेको छ, हेरेको छ, किन मेरो विद्यार्थी सधैँ ढिला आउँछ। सर म्यामले त्यसै पिट्नु हुँदैन, सर म्यामले त्यसै भन्नु हुँदैन, हामीलाई गाली गर्नुहुन्छ कहिलेकाहीँ, यसो कहिलेकाहीँ छुनुहुन्छ होला, तर कसको लागि भन्दा हाम्रो लागि। अब त्यो बच्चा, त्यो विद्यार्थी किन ढिला भइरहेको, गुरुले देखिसक्नुभयो, गुरुले देखिसक्नुभयो। गुरुप्रति यसरी श्रद्धा भाव राख्नु भएको छ, भोलिबाट सबै सफल हुनेछौँ। हेर्नुहोस् त, आज सरको माया हेर्नुहोस् त, गुरुको माया। म आदरणीय सर म्यामहरूलाई सबै अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। सबै सर म्यामहरू अगाडि आइदिनु होला, सबैजना, लालचन्द सर र सबैजना अगाडि आइदिनु होला। आज जीवनको तेस्रो गुरु भनेको आफ्नो शिक्षक हो।
सर म्यामहरू सबै अगाडि आइदिनु होला। जीवनको तेस्रो गुरु भनेको हाम्रो शिक्षक हो। त्यही भएर शिक्षकले नै हामीलाई प्रेरणा दिनुहुनेछ, हामीलाई जीवनमा सफल बन्नको लागि ऊर्जा दिनुहुनेछ। त्यसैले जीवनमा अगाडि बढ्नको लागि हामीलाई प्रेरणा। सबै भाइ बहिनीहरू यहीँ बस्नु होला। भाइ बहिनीहरू एकैछिन बस्ने, एकैछिन बस्नु होला। अब हामी सकिसकेको छ, एकैछिन बस्नु। कृपया सर म्यामलाई मैले अगाडि बोलाएको हो। लास्टमा भाइ बहिनीहरू बस्नु होला, सबैजना बस्नु होला, बाहिर नजाने, सबैजना बस्ने। आज सर म्यामले गर्दा नै आज हामीले यो ज्ञान प्राप्त गरेका छौँ, आज जीवनमा सफल हुन पाएका छौँ, आज जीवनमा यो स्थान हासिल गरेका छौँ। सबै भाइ बहिनीहरूलाई म ल क्रमशः आउनुहोस्, सर म्यामसँग आउनुहोस्, आउनुहोस् र सर म्यामलाई अङ्कमाल गर्नुहोस्, सर म्यामलाई चाहिँ दिनुहोस् कि आज भोलिबाट म सफल बन्नेछु भनेर। क्रमशः आउनुहोस्, आउनुहोस्, आउनुहोस्। आज सर म्याम हामी सबै मिलेर स्कुललाई सफल बनाउने हो। सर म्यामसँग गर्दै अङ्कमाल गर्दै जानुहोस् कि आज जीवनमा हामी सफल बन्नेछौँ। हामीले आफ्नो सर म्यामप्रति हामीले श्रद्धाभाव देखाउनेछौँ, सर म्यामले भनेको मान्नेछौँ। ल आउनुहोस्, आउनुहोस्, छोरी आऊ, आऊ छोरी आऊ। र सबैजना जानुहोस् है, सबैजना जानुहोस्, आफ्नो सर म्यामसँग मिल्नुहोस् र आफ्नो जीवनलाई सफल पार्नको लागि। अब सर म्याम अलि यता आउनुहोस् त, सर म्यामहरू अलि यता, अलि यता, सबैजना अलि यता आइदिनु होला थोरै। सबै सर म्यामसँग मिलेर सबैजना हामी अगाडि बढ्नेछौँ। हामी आउनुहोस्, आउनुहोस्, छोरी आऊ, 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 सबैजना आऊ, आऊ, आऊ। आज हामी ज्ञानी बन्नुपर्नेछ, भोलि सफल बन्नुपर्नेछ। आऊ, आऊ छोरी आऊ, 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 ल आऊ, ल आऊ, आऊ। ज्ञानी भएर सबै भोलि मेरेर जाऊ। सबैभन्दा ठुलो देवता गुरु हुनुहुन्छ। आज उहाँले भनेको हामीले मान्नुपर्नेछ। सबैजना आउनु होला, सबैजना आऊ छोरी आऊ, आऊ। सबै आफ्नो गुरुप्रति हामीले कहिले पनि भनेको मान्नेछौँ, आफ्नो गुरुलाई प्रेरणा दिनेछौँ, आफ्नो गुरुले भनेको हामी मान्नेछौँ, सर म्यामले भनेको मान्नेछौँ। भोलिबाट एउटा राम्रो व्यक्ति बनेर अगाडि बढ्नेछौँ। आऊ बाबा आऊ, सबैजना आउनुहोस्, आफ्नो सर म्यामप्रति गुरुप्रति श्रद्धा भाव। ल आऊ छोरी, उठ, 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 आऊ, आऊ, सर म्यामसँग मिलेर जानुपर्छ आज। ल आऊ, आऊ, उठ, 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 ल सर म्यामसँग, सरलाई चाहिँ ल आऊ, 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 ल सर म्यामसँग जाऊ। ल हामी सफल बन्नुपर्नेछ। सर म्यामलाई हामीले चाहिँ सर म्यामले भनेको हामी अब मान्नेछौँ। हामी जीवनमा सफल व्यक्ति बन्नको लागि अगाडि बढ्नेछौँ। जाऊ छोरी जाऊ। ल हामी सर म्यामले भनेको मान्नेछौँ। उठा छोरी उठा, उठा। विद्यार्थीले, यो हाम्रो छोराछोरीले हामीले भनेको मान्नेछन्, हामीले भनेको मान्नेछन्। भोलिबाट यो छोराछोरीहरूले, हाम्रो विद्यार्थीले कहिले पनि गलत बाटोलाई लिने छैनन्, कहिले पनि आफ्नो जीवनमा सफल मार्गलाई फैलाउनेछ। आऊ छोरी आऊ, सबैजना क्रमशः, सबैजना क्रमशः अगाडि जाने, सर म्यामहरूसँग मिल्दै अगाडि बढ्दै बाहिर निस्किँदै मन लागेको बाहिर निस्किदिनु होला। ए बाहिर निस्किन मन लागेको बाहिर निस्किनु होला। सबै विद्यार्थी आऊ, आऊ, क्रमशः आऊ। ल उठ छोरी उठ, सबैजना सर म्यामसँग मिलेर जाने भन्ने छ है। ल जाऊ सर म्यामसँग जाऊ, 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 अगाडि जाऊ, क्रमशः अगाडि बढ त, अगाडि बढ, अगाडि जाऊ, अगाडि जाऊ, सर म्याम अगाडि जाऊ, सबैजना जाऊ, सबैजना, सबै उठ त क्रमशः, सबैजना बाहिर आऊ, बाहिर लाइनमा आऊ त, लाइनमा सबैजना लाइनमा आऊ, सबैजना लाइनमा आउने, सबैजना लाइनमा निस्क, लाइनमा सर म्यामसँग मिलेर सबैजना बाहिर जानेछौँ। स्कुलमा हामी असल विद्यार्थी बन्नेछौँ। हामी आफ्नो बाबा मम्मी र आफ्नो शिक्षकलाई सम्मान गर्नेछौँ। सबैजना जानुहोस् अगाडि, आफ्नो सर म्यामसँग मिल्नुहोस्, आफ्नो सर म्यामसँग मिल्नुहोस्, सबैजना सर म्यामसँग मिल्नुहोस्, सबैजना आऊ छोरी आऊ, आऊ, सबैजना जानुहोस्। यो जीवनमा सफल विद्यार्थी हामी बन्नेछौँ। ल सबैजना आऊ। अब यो आँखामा आँसु होइन, र हामी सफल बन्नको लागि, सफल विद्यार्थी बन्नको लागि हामी अगाडि बढ्नुपर्छ। आऊ छोरी आऊ, ल सबैजना आऊ छोरी आऊ। भोलि सफल विद्यार्थी हामी बन्ने हो, भोलि राम्रो विद्यार्थी बन्ने हो। आफ्नो गुरु माता पिताप्रति हामीले श्रद्धा भाव राख्ने हो। सबैजना पढ्नेछौँ, राम्रो वातावरण सृजना गर्नेछौँ।
सबै विद्यार्थी भाइ बहिनी आउनुहोस्, अगाडि जानुहोस्। भोलिबाट हामी राम्रो विद्यार्थीको रूपमा अगाडि बढ्नेछौँ। आउनुहोस्, आउनुहोस्, सबैजना अगाडिबाट हामी अगाडि। सर म्याम सबैजना, सबैजना आउनुहोस्, आउनुहोस्। एउटा राम्रो विद्यार्थी बन्नेछौँ हामी। भोलिबाट हामी सफल विद्यार्थी बन्नेछौँ। यस्तो हामीले उहाँप्रति हामीले श्रद्धा, आमाले भनेको हामीले मान्नेछौँ। आफ्ना बाबा मम्मीले भनेको सोचेर हामी एउटा सफल विद्यार्थी बन्नेछौँ। सबैजना सर म्यामसँग मिल्नुहोस्, मिल्नुहोस्, सबैजना अगाडि जानुहोस्, सरहरूसँग अगाडि जाऊ, अगाडि एउटा राम्रो असल विद्यार्थी बन्न हामी प्रेरणा गर्नेछौँ। कृपया सबैजना आफ्नो सर म्यामहरूसँग मिल्नुहोस्। हुनुहुन्छ, सबैजना मिल्नुहोस् सर म्यामहरूसँग। हे कृष्ण, अलि राम्रो मेहनत गरेर पढ्नुपर्छ है। अब हामी मेहनत गरेर पढ्ने हो कि? मेहनत गरेर पढ्ने नि, होइन? हो है। ल, अब हामी सबैजना मेहनत गरेर पढ्नेछौँ। एउटा जीवनलाई ऊर्जावान बनाउनेछौँ, सफल बनाउनेछौँ। हामी राम्रो विद्यार्थी बनेर भोलि यो राष्ट्रको लागि, आफ्नो आमा र बुवाको लागि, आफ्नो चरण स्पर्श गर्नुहोस् कि आज भोलि सफल राम्रो विद्यार्थी बन्नेछौँ। यो जीवनमा सफल र ऊर्जावान विद्यार्थी जब बन्नेछ, तब हामीले धेरै ज्ञान प्राप्त गर्नेछौँ। यो सबै कुरा आज बग्नेछ। यो आँसुसँगै हामी सबै कुराहरूलाई हटाउनेछौँ र एउटा राम्रो विद्यार्थी बन्ने प्रण गरेर जीवनलाई सफल पार्नेछौँ। हामी पटेल भाइसँग धेरै आशा छ, राम्रो विद्यार्थी बनेर अगाडि बढ्नेछ र जीवनमा सफल है सबैजना। ल, ओके, राम्रो विद्यार्थी बन्नेछ हामी। ल, एकदम सर म्यामले भनेको मान्नुपर्छ, त्यो सबैभन्दा ठुलो कुरा हो। सर म्यामले भनेको हामीले मान्नुपर्छ है, पर्छ। सबैजनाले ज्ञानी भएर पढ्नेछौँ, एकदमै सर म्यामले भनेको मान्नेछौँ। एउटा असल विद्यार्थी बन्न हामी प्रेरित हुने। विद्यार्थी भाइ बहिनीहरू, अब हामी रुने होइन। अब हामी भोलिबाट हामी भएको सबै कमजोरपनहरूलाई हामीले बगाएका छौँ, आँसुसँगै बगाएका छौँ, एउटा सफल विद्यार्थी बन्नेछौँ।